आध्यात्मिक र नैतिक मार्गमा मेरा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट क्रुसमा बलिदान हुनको कारणहरू के होलान्? हामी पहिला परमेश्वरको वचनमा पढ्नेछौँ। लुका 23 अध्यायको 44 देखि 49 पदसम्म म बाइबलमा पाठ गर्दैछु। दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातेर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखे र आ आफ्ना छाती पिट्दै घर फर्के। तर उहाँका चिनाजानीहरू र गालिलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिरहे। परमेश्वरले हामीलाई आशीर्वाद दिउन्। हामी लुका 23 अध्यायको 44 देखि 49 पद पढ्यौँ। येशू ख्रीष्टको मृत्यु अद्वितीय र संसारको अरू सबै मृत्युभन्दा भिन्न छ। उहाँको मृत्युको त्यो कुरा पुरा गर्नुभयो अरू कसैले पनि पुरा गर्न सकेनन्। कोही मानिसहरूको मृत्युले संसारमा एउटा छाप छोडेका छन्। उदाहरणको लागि गान्धी, अब्राहम लिङ्कन र जोन एफ केनेडीको मृत्यु। तर यदि उनीहरूको मृत्युले के कुरा पुरा गर्यो भन्यो भने हामी केही पनि पाउँदैनौँ। त्यस कुराको तपाईँ खोजी गर्नुहुन्छ भने तपाईँलाई त्यस कुराको राम्रो उत्तर पाउन गाह्रो हुनेछ। तर यसमा कुनै शङ्का छैन, हामी यो कुरालाई मान्न सक्छौँ कि संसार भिन्दै छ, किनकि तिमीहरूले समाजको लागि धेरै कुराहरूमा सहयोग गरेका छन्। ती मानिसहरूले समाजको लागि असल कामहरू गरेका छन्। तर जब तिनीहरू मरे, सोझै मरे, उनीहरूको हृदयको धड्कन रोकिए र अनन्तमा प्रवेश गरे। तर जब हामी ख्रीष्टको मृत्युलाई सम्झन्छौँ, हामीले क्रुसमा धेरै अद्वितीय कुराहरू पुरा भएको देख्दछौँ। येशू ख्रीष्टले आफ्नो मृत्युद्वारा 5वटा कुराहरू पुरा गर्नुभयो, जसमध्ये पहिलो कुरा उहाँले पुरा गर्नुभएको, आफ्नो मृत्युद्वारा पुरा गर्नुभएको पहिलो कुरा हो पापको प्रायश्चित गर्नुभयो। उहाँको मृत्युमा ख्रीष्ट हाम्रो पापको प्रायश्चितको लागि बलिदान हुनुभयो। प्रायश्चितको अर्थ परमेश्वरको क्रोध हामीबाट मोड्नु हो, किनकि ख्रीष्टले संसारको पाप आफूले बोक्नुभयो। वास्तवमा परमेश्वरको क्रोध पतित मानिसहरूमाथि आउनु पर्ने थियो, तर ख्रीष्टको मृत्युले त्यो क्रोधलाई हटाइदियो, ताकि हामी पुरुष र स्त्रीहरूले छुटकारा पाउन सकौँ। दोस्रो कुरा हो येशू ख्रीष्टको मृत्युद्वारा पुरा गरेको दोस्रो कुरा पापीको छुटकारा। हामी पापी मानिसहरूलाई उहाँको मृत्युले छुटकारा दिन्छ। क्रुसमा उहाँको बलिदानद्वारा ख्रीष्टले पापको मोललाई तिर्नुभयो, ताकि पापी पुरुष र स्त्रीले पापबाट छुटकारा पाउन सकुन्। उहाँको मृत्युद्वारा पापीको छुटकाराको कुरालाई पुरा गर्नुभयो। उहाँले मोल तिर्नुभयो। उहाँले सबै छुटकाराको मोल आफैलाई दिनुभयो। उहाँको मृत्युको कारण संसारले आज छुटकारा पाएको छ। यसको अर्थ यो होइन कि आज प्रत्येक व्यक्ति बचाइएको छ, तर यसको अर्थ यो हो कि प्रत्येक व्यक्ति छुटकारा पाउने योग्यको छ। जसले येशू ख्रीष्टको नाममा विश्वास गर्छ उनीहरूले पापबाट छुटकारा पाउनेछन् र अनन्तको जीवनमा प्रवेश गर्नेछन्। येशू ख्रीष्टको मृत्युले गरेको तेस्रो कुरा हो, येशू ख्रीष्टको मृत्युले पुरा गरेको तेस्रो कुरा हो, परमेश्वरसँग मिलाप भयो। आज पापी मानिसहरू येशू ख्रीष्टको मृत्युद्वारा पवित्र परमेश्वरसँग मिलाप पाएका छन्। येशूको मृत्युले संसारको मिलाप परमेश्वरसँग गरायो। उदाहरणको लागि संसारको स्थिति परिवर्तन भयो, यसकारण प्रत्येक व्यक्तिले परमेश्वरसँग मिलाप गर्न सक्यो। येशू ख्रीष्टको मृत्युले ल्याएको तेस्रो चौथो कुरा हो पापीहरूको सत्ता। उहाँको मृत्यु पापी मानिसहरूको सत्तामा थियो। पापी मानिसहरूको सत्तामा कोही मानिस बलिदान हुनै पर्ने थियो, त्यो पनि पवित्र मानिस। ख्रीष्ट पापीहरूको सत्तामा मर्नुभयो। दोस्रो कोरिन्थी 5:21 बताउँछ, पापको ज्याला मृत्यु र परमेश्वरबाट अनन्तकालको निम्ति अलग हुनु हो। तर येशू ख्रीष्टले हाम्रो ठाउँ लिनुभयो र त्यो ज्यालालाई तिर्नुभयो ताकि हामीले अनन्तको दण्डबाट छुटकारा पाउन सकौँ। त्यो उद्धारको वरदान प्रत्येक व्यक्तिको लागि उपलब्ध छ। येशू ख्रीष्टको मृत्युले ल्याएको अन्तिम र पाँचौं कुरा हो, येशू ख्रीष्टको मृत्युले एउटा नयाँ मानिसको सृष्टि गर्यो। येशूको मृत्युले मोशाको नियमहरूलाई पुरा गर्यो र यहुदी र अन्य जातिहरूका बीचमा विभाजनको पर्खाल भट्काउनु भयो। यसकारण उहाँले एउटा नयाँ मानिसको सृष्टि गर्नुभयो, जुन चाहिँ मण्डली हो। परमेश्वरले अहिले क्रिस्चियनहरूको रूपमा दुवै विश्वास गर्ने यहुदी र अन्य जातिहरूलाई समान व्यवहार गर्नुहुन्छ। मित्रहरू, आजसम्म जसले ख्रीष्टको सुसमाचार सुनिराख्नु भएको छ, येशूको बारेमा सुनिराख्नु भएको छ, कति धेरै मानिसले भन्छन् येशूलाई क्रुसमा झुन्ड्याए, येशूले गलत गरेको कारणले झुन्ड्याएर मारे। होइन मित्रहरू, हामी गलत गरेको कारणले येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुपर्ने थियो। मानिस पापी भएको कारणले ख्रीष्ट क्रुसमा बलिदान हुनुपर्ने आवश्यक थियो। यसकारण मित्रहरू, तपाईँ सबैजनाको लागि ख्रीष्टको बलिदान हो। यसको मतलब तपाईँ ख्रीष्टलाई विश्वास नगरिकन मुक्ति पाउनुहुन्छ भन्ने होइन। तपाईँ मुक्ति उद्धार पाउनलाई ख्रीष्टलाई आफ्नो मुखले, आफ्नो हृदयले स्वीकार गर्नुपर्छ अनि उहाँले तपाईँको पापहरू क्षमा गर्नुहुनेछ। उहाँको रगतमा तपाईँको पापको क्षमा छ। मित्रहरू, तपाईँलाई ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। र विश्वासी मित्रहरू, जसले ख्रीष्टलाई विश्वास गरेर पनि आफ्नो विश्वासमा शङ्का गर्नुहुन्छ भने आज म यो वचनबाट उत्साह दिन चाहन्छु। निर्धक्क हुनुहोस्, तपाईँ ख्रीष्टलाई पाउनुभएको छ। तपाईँको पापको मोल ख्रीष्टले चुकाइसक्नु भएको छ। अब तपाईँले पापको मूल्य कहिले पनि चुकाउनु पर्दैन। यति मात्रै हो, ख्रीष्टमा आफ्नो जीवन अर्पण गर्नुहोस्, ढुक्क साथ जिउनुहोस्। येशूले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।